यसले बजारलाई अलिक केन्द्रित गर्न खोजेको हो। यसको प्रयोजन व्यावसायिक प्रयोजनको निम्ति मरिन गाउँपालिकाको तर्फबाट लगानी गरेर कमसेकम उत्पादन गरेका वस्तुहरू बिक्री गर्ने ठाउँ र आफूलाई आवश्यक पर्ने ठाउँ किन्ने मूलभूत उद्देश्यसहित यो हाट बजार निर्माण भयो र आज उद्घाटन भएको छ। हामी सबैलाई थाहा छ, हामी कृषिमा हाम्रो अलि परम्परागत र निर्वाहमुखी कृषि प्रणाली छ। हामी व्यावसायिक हुन सकेका छैनौँ। कृषिलाई हामीले आधुनिकीकरण गर्नै पर्नेछ, व्यावसायिकरण गर्नै पर्नेछ, यान्त्रिकरण गर्नै पर्नेछ। परम्परागत र निर्वाहमुखी तरिकाबाट हाम्रो अब जीवनस्तर चल्दैन, हाम्रो जीविकोपार्जन नहुने भयो। हामीले असाध्यै दुःख गरेर धानेका छौँ, असाध्यै श्रम गर्छौँ, तर त्यसको मूल्य कम हुने गर्छ। धेरै श्रम गर्ने र कम परिणाम लिने हाम्रो परम्परागत तरिका छ। यो हाट बजारले के खोजिरहेको छ त भन्दा अब कृषिमा व्यवसायीकरण गर्ने, उत्पादन थोकमा गर्ने, खुद्रामा होइन। हामी आफूलाई चाहिने हामी सबै उत्पादन गर्न खोज्छौँ। हामी गाई पनि हामी आफै पाल्छौँ, भैँसी पाल्छौँ, खसी पाल्छौँ, कुखुरा पाल्छौँ, तरकारी खेती गर्छौँ अथवा धान मकै गहुँ सबै खेती हामी एक्लै गर्न खोज्छौँ। आफूलाई चाहिने सबै आफूले उत्पादन गर्न खोज्यौँ, त्यस कारण हामी सफल भएका छैनौँ। वस्तु त विनिमय गर्ने हो, एउटाले तरकारी खेती गर्ने, एउटाले चाहिँ अब गाई भैँसी पाल्ने, अर्काले धान मकै गहुँको खेती गर्ने, अर्काले कुनै कपडा उद्योगहरू, अरू हामीलाई चाहिने उद्योगहरू खोल्ने। भनेपछि हामीलाई जे जे चाहिन्छ हामी यहीँ उत्पादन गर्न सकौँ। मरिन गाउँपालिकामा हाम्रो 7वटा वडा छ। मैले अध्यक्षज्यूलाई यहीँबाट आग्रह गर्छु कि यो पालिकामा बाहिरबाट प्रत्येक महिना कति वस्तु आउँछ, कति मूल्यको वस्तु भित्रिन्छ र यो पालिकाबाट बाहिर कति वस्तु जान्छ, हामीलाई डाटा चाहियो। हाम्रो आयात र निर्यातको सन्तुलन मिल्नु पर्यो। जति आम्दानी गर्छौँ त्यति खर्च गर्नु पर्यो। आयात र निर्यातको सन्तुलन नमिलाइकन हामीले गाउँपालिकालाई आत्मनिर्भर बनाउन सकिँदैन, हाम्रो जीवनस्तर उठाउन सकिँदैन। र हामीलाई यो प्रत्येक महिना कुन चाहिँ वस्तु बढी चाहिन्छ र कहाँबाट आउँछ र कुन वस्तु बढी बजारमा खपत हुन्छ, बाहिर बजारमा बेच्दा निर्यात गर्दा कुन वस्तु बाहिर खपत हुन्छ, त्यसको मूल्य आउँछ र यहाँ के चाहिँ बढी उब्जनी हुन्छ, यसको राम्रै सर्वे गरेर हामीले तरकारी पकेट क्षेत्र बनाउनु पर्यो अथवा माछा मासु बढी बिक्छ भने माछा पालन गर्नु पर्यो। के बढी बिक्छ त्यो उत्पादन गर्ने, के बढी किन्नुपर्छ त्यो पनि उत्पादन गर्ने, किनकि हामीले बाहिरबाट ल्याउनु नपरोस्। हामीले दैनिक उपभोग गर्ने वस्तुहरू यहीँ नै यही हाट बजारमा आएर किन्न पाइयोस्, त्यो पनि हाम्रै पालिकाका सबै वडाबाट उत्पादन गरेका वस्तुहरू हामीले किन्न पाइयोस्। हो, निश्चित त्यो उद्देश्य छ। यो सुनवर्षाबाट मलङ्गबाट ल्याएका चाहिँ कपडा बेच्ने ठाउँ त होइन, तराईबाट तरकारी ल्याएर यहाँ बेच्ने ठाउँ बनाउन खोजे होइन। यहाँबाट अरू आउन्, तराईबाट किन्न आउन्, अरू पालिकाबाट किन्न आउन् र यो मदन भण्डारी लोकमार्ग र फास्ट ट्र्याक सञ्चालनमा आइसकेपछि यहाँ अरबौँ पैसा चल्छ। अरबौँ, हामीले सोचे भन्दा धेरै माथिबाट त्यो सुनकोशी मरिन डाइभर्सन सम्पन्न भएर सुनकोशी मरिन डाइभर्सन मरिनमा हामीले कोरिडोर चाहिँ अब सञ्चालन गरिसकेपछि र हामीले यो लालबन्दी नेपालथोकको लालबन्दी सडकलाई चाहिँ स्तरोन्नति गरिसकेपछि साँच्चीकै यो मरिन गाउँपालिका मदन भण्डारी हाइवेको एउटा आधुनिक सहर यहाँ बन्छ। त्यो आधुनिक सहरलाई चाहिने वस्तु हामीले उत्पादन गर्नुपर्छ। त्यो रातारातो उत्पादन हुँदैन, बिस्तारै त्यो व्यावसायिक चेतना चाहियो, त्यो व्यावसायिक सोच चाहियो, व्यावसायिक दृष्टिकोण चाहियो, आम जनतामा चाहियो। हामीले सोचेको भन्दा मैले अघि नै भने अरबौँको पैसा कुद्छ भनेको हजारौँ गाडीहरू यहाँ कुद्छन्, यहाँ रोक्न सक्नु पर्यो। त्यो अरबौँ पैसा दैनिक कुद्छ, त्यसलाई रोक्न सक्नु पर्यो। ओहो, कति राम्रो वस्तु उत्पादन, अर्ग्यानिक तरकारी रहेछ, यहाँको अर्ग्यानिक उत्पादन रहेछ, हामीले बस्न होटेलमा जाने कति मिठो खाना छ, लोकल कुखुरा छ, ढिँडो छ अथवा अरू कुनै।
यहाँ हिँड्ने पर्यटकहरूले, यात्रीहरूले इच्छाएको खान पाउने, इच्छाएको किन्न पाउने वातावरण भएपछि मात्र हाम्रो यो पालिका सोचे जस्तो सम्पन्न हुन्छ। हामी यो पालिकालाई सम्पन्न बनाउन चाहन्छौँ, सबल बनाउन चाहन्छौँ। यो पालिका सम्पन्न हुन के चाहिन्छ? हरेक जनता सम्पन्न हुनु पर्यो, हरेक जनताको जीवनस्तर उठ्नु पर्यो, हरेक जनताको आम्दानी र खर्चको सन्तुलन मिल्नु पर्यो। हरेक जनताको आम्दानी र खर्चको सन्तुलन मिलाउन सकिएन भने गाउँपालिका आत्मनिर्भर हुँदैन र गाउँपालिका आत्मनिर्भर नहुने बित्तिकै हामीले सोचे जस्तो राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सकिँदैन। यी समग्रतामा हामीले व्यवस्थित र योजनाबद्ध ढङ्गले यो विकासको नेतृत्व गर्छौँ। भर्खरै सङ्घीय सरकारको एउटा मन्त्री परिषद, सानो मन्त्री परिषद निर्माण भएको छ। त्यो पनि पार्टीका सदस्य अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा, जसले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक राज्य प्रणालीको कल्पना गर्यो, जसले राज्यमा शासन सत्तामा जनताको समान सहभागिता चाहिन्छ, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको साँच्चीकै सामूहिक स्वामित्व चाहिन्छ यो राज्यमा, यो सत्तामा भन्ने चाहिँ दृष्टिकोण ल्यायो, जसको नेतृत्वमा सचेत पहलमा संविधानमा सबै मुद्दाहरू संस्थागत भएका छन् र अहिले त्यो संविधानको रक्षा गर्ने र संविधानको सफल कार्य गर्ने प्रक्रियाको नेतृत्व पनि श्रद्धेय अध्यक्ष प्रचण्डले प्राप्त गर्नुभएको छ। यो ऐतिहासिक अवसर हो। सायद नेपालमा यो माओवादीको लागि मात्र होइन, नेपाली जनताको हाम्रो लागि पनि के छ, यो अन्तिम अवसर हो, यो अन्तिम र सुवर्ण अवसर हो। अध्यक्ष प्रचण्डकै नेतृत्व सरकारले पनि भने जस्तो सरकार सञ्चालन गर्न सकेन भने, विकास र समृद्धिको नेतृत्व गर्न सकेन भने अरू कसैले गर्न सक्दैन। अहिले जनतामा सरकार निर्माण भएको केही दिन नबित्दै जनतामा नयाँ उत्साह पैदा भएको छ, केही आशाहरू जागेका छन्, केही दैनिक जनतालाई समस्या परेका समस्याहरूको जनताको सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने सेवा प्रवाहमा सकारात्मक सुरुवात भएको छ। अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू, सुधारका सङ्केतहरू देखिएका छन्। चाहे त्यो पेट्रोलियम पदार्थको मूल्यवृद्धि हो, के अरे मूल्य घटाउने कुरा होस्, चाहे त्यो ब्याङ्कसँग लिने ऋण लिँदाखेरि ब्याज दर घटाउने, सेयर बजारको चाहिँ अब राम्रो स्थिति, शोधान्तर घाटामा अब कमी आउँदै हेर्दा अर्थतन्त्रमा थोरै सुधारका सङ्केतहरू छोटो समयमै देखेका छन्। यसले के गरेको छ? सिङ्गो देशलाई उत्साह पैदा गरेको छ, सिङ्गो जनतामा उत्साह पैदा गरेको छ। सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर सायद इतिहासमा पहिलो पटक संसारमा यस्ता घटना कमै घट्ने गर्छन्। संसदीय राजनीतिमा झन्डै 100%, 98% मत, विश्वासको मत दिएर प्रधानमन्त्रीमा सिङ्गो देश केन्द्रित भएको छ। सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर कमरेड प्रचण्डको नेतृत्वलाई विश्वास गर्नुभएको छ र मतदान गर्नुभएको छ, विश्वासको मत प्रदान गर्नुभएको छ। यो हाम्रो लागि एउटा अवसर पनि हो, यो आफ्नो चुनौती पनि हो। त्यो अवसरको हामी भरपुर सदुपयोग गर्न चाहन्छौँ। हामी हाम्रो जिल्लामा यो अहिलेको अवसर जो छ यसलाई भरपुर सदुपयोग गर्ने, यहाँको विकास समितिको नेतृत्व गर्ने, हामीले यो मरिनलाई योजनाबद्ध ढङ्गले हामी अहिलेको जस्तो कुलो, साना साना कुलोले हामी सिँचाइ गर्न चाहँदैनौँ। व्यवस्थित नहर, वारिपारी दुवैतिर व्यवस्थित नहर हामी निर्माण गर्छौँ। व्यवस्थित नहर निर्माण गरेपछि 12 महिना चाहिएको बेलामा हाम्रा जमिन, उर्वरयोग्य जमिनमा सिँचाइ गर्न पाइन्छ। त्यो सिन्चित जमिनमा सिँचाइ गर्न सक्ने भइसकेपछि अब हामीले तरकारी खेती गर्नुपर्ने हुन्छ, उन्नत जातका बिउहरू उत्पादन गर्ने खेती गर्नुपर्ने हुन्छ, उन्नत जातका बिउहरू ल्याएर अहिलेको उत्पादनलाई पुरै बढोत्तरी गर्नुपर्ने हुन्छ, किनकि यहाँ बढी चाहिन्छ। एउटा हब बन्छ यो सहर, आधुनिक सहर बन्छ। आधुनिक सहर निर्माणको निम्ति हामीले व्यवस्थापन गर्दैछौँ, पहल गरिराखेका छ। सहर बन्न चाहिने सबै पूर्वाधारहरू यहाँ निर्माण गरिन्छ। तपाईँहरू उत्पादन गर्नुहोस्, स्थानीय सरकारले बजारको जिम्मा लिन्छ। तपाईँहरू उत्पादन गर्नुहोस्, तपाईँलाई चाहिने मल, बिउ, प्राविधिक र प्रविधिको जिम्मा स्थानीय सरकारले लिन्छ। स्थानीय सरकारलाई चाहिने बजेट हामी प्रदेश सरकार र सङ्घीय सरकार मार्फत उपलब्ध गराउँछौँ। बजेटको अभाव हुन दिने छैन। यहाँ चाहिने अघि नै यहाँ निवर्तमान अध्यक्षज्यूले कुराकानी गर्नुभयो, यो हाट बजार व्यवस्थापनमा चाहिने यहाँ तटबन्धन छ, अलि असुरक्षित छ भन्नुभयो। यी सबै काम हुन्छन्, तर परिणाम चाहियो। सबै काम हुन्छन्, ती सबै काममा जनताको सहभागिता चाहियो। जनता उत्साहित भएर लाग्नु पर्यो। हामीले कुन वडामा के उत्पादन गर्ने, हामीले वडा वाइज त्यहाँको जमिनसँग, त्यहाँको आवश्यकतासँग, त्यहाँको चाहिँ अब उर्वर भूमि अनुकूलको हामीले उत्पादनमा सहभागी हौँ। कृषि, पर्यटन र साँच्चीकै ऊर्जासँग जोडिएरै यो मरिनलाई चाहिँ हामीले अलिक व्यवस्थित गर्ने। कोखाजोर हाइड्रो पावर 116 मेगावाटको चाहिँ जलाशयको हाइड्रो पावर छ, त्यो प्रक्रिया अगाडि बढ्दैछ। र यी ठुल्ठुला प्रोजेक्ट सँगसँगै हामीले यी नजिकै हरिहरपुरगढी गाउँपालिकालाई औद्योगिक क्षेत्र, रासायनिक मल उत्पादन गर्ने कारखानाको रूपमा चाहिँ विकास गर्न अगाडि बढ्दैछौँ। वारिपारी पक्की सडकहरू जहाँ छैन त्यहाँ निर्माण गर्ने, पक्की पुलहरू निर्माण गर्ने यो अभियान जारी छ। यी सबै काम गरिसक्दा हामीले सोचेभन्दा धेरै माथि हाम्रो पालिका पुग्छ। हाम्रो पालिकाको विकास र समृद्धिको निम्ति यहाँहरू उत्साहित भएर सहभागी हुनुहुन्छ। यो एउटा विकास र समृद्धि आधुनिक सहर निर्माणको एउटा अंश हो यो हाट बजार। चाहिएको वस्तु किन्ने र उत्पादित वस्तु बेच्ने। आफूलाई चाहिएको वस्तु किन्न नि पाइयो, आफूले उत्पादन गरेको वस्तु बेच्न नि पाइयो। बिचमा बिचौलियाले खाने भएन, आफै आएर बेच्न र किन्न पाइने हुन्छ। त्यसले गर्दा प्रत्यक्ष किसानलाई फाइदा पुग्छ। मलाई लाग्छ यो बजारीकरणको निम्ति चाहिने मलाई गाडी पनि तपाईँले उत्पादन गर्नुहोस्, तपाईँकै घरमा स्थानीय सरकारले गएर किनिदिन्छ, गाडी पठाइदिन्छ, गाडी नै ल्याएर यहाँ बिक्री गर्ने र गाडी ल्याउन लान जति लाग्छ त्यसको प्रशासनिक अपरेसन कस्ट बाहेक सबै किसानलाई नै उत्पादन गरेको वस्तुको उचित मूल्य प्रदान गर्ने गरी यहाँ चाहिँ मूल्य निर्धारण गरेर नै यो बजारले, हाट बजार अथवा सङ्कलन केन्द्रले मूल्य निर्धारण गरेर नै तपाईँहरूको वस्तु किनिदिन्छ। त्यसकारण उत्पादनको जिम्मा किसानलाई दिने, मल बिउ प्राविधिक र प्रविधिको जिम्मा सरकारले लिने र बजारको जिम्मा नै सरकारले लिने गर्ने हामी व्यवस्थित ढङ्गले अगाडि बढ्छौँ। र सरकारले ल्याएको योजनामा तपाईँहरूको अमूल्य सहभागिताको अपेक्षासहित र हामीले प्रदेशको तर्फबाट, सङ्घको तर्फबाट र स्थानीय सरकारको तर्फबाट जनतालाई सेवा प्रवाह गर्नुपर्ने काममा कुनै कमी आउने छैन। विकास र समृद्धि मात्र होइन, तपाईँहरूको दैनिक जीवनस्तर बदल्नुको निम्ति, तपाईँहरूलाई साँच्चीकै उत्पादन र रोजगारसँग जोड्नको निम्ति चाहिने बिउ पुँजीको पनि व्यवस्थापन गर्ने प्रतिबद्धतासहित यो हाट बजार उद्घाटनमा कार्यक्रममा तपाईँहरूको अमूल्य सहभागिताको निम्ति हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दै प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजक परिवारप्रति पनि म हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।